Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 16,000 नाघेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म भाइरसबाट मृत्यु हुनेको संख्या 16,513 पुगेको हो। बिहिबार अमेरिकामा एकै दिन 1,900 भन्दा धेरैको मृत्यु भएको छ। यो सँगै अमेरिकामा विश्वभर यो भाइरसको कारण धेरै मानिसको मृत्यु हुने मुलुकको सूचीमा दोस्रो स्थानमा उक्लिएको छ। अहिलेसम्म इटालीमा सबैभन्दा धेरै मानिसको मृत्यु भएको छ। इटालीमा मृत्यु हुनेको संख्या 18,279 जनाको ज्यान गइसकेको छ। अमेरिकामा संक्रमितको संख्या पनि 4,62,000 नाघेको छ। अमेरिकामा बिहिबार मात्र 30,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन्। अहिलेसम्म अमेरिकामा 25,400 भन्दा बढी धेरै संक्रमित निको भइसकेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेसम्म अमेरिकामा 20 लाख भन्दा धेरै मानिसमा कोरोना भाइरसको परीक्षण गरिसकेको दावी गरेका छन्। सीएनएनका अनुसार बिहिबार व्हाइट हाउसमा बोल्दै उनले अमेरिकाको लागि आम समुदायमा कोरोना भाइरस परीक्षणको जरुरी नरहेको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 227 पुगेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार भारतमा भाइरसबाट संक्रमित हुने मानिसको संख्या समग्र संख्या 6,725 पुगेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी पछिल्लो केही दिन यता भारतमा बढ्दो क्रममा छ। अहिलेसम्म भारतका 28 राज्यमा यो भाइरसका संक्रमित देखिएका छन्। त्यसमध्ये महाराष्ट्र सबैभन्दा प्रभावित बनेको छ। महाराष्ट्रमा अहिलेसम्म यो 1,364 संक्रमित भेटिएका छन्। साथै 98 जनाको मृत्यु पनि भइसकेको छ। त्यस्तै तामिलनाडुमा अहिलेसम्म 824 जना मानिस यो भाइरसबाट संक्रमित भइसकेका छन्। तामिलनाडुमा भाइरसबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। दिल्ली र तेलङ्गामा भाइरसबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। दिल्लीमा 720 संक्रमित फेला परेका छन् भने तेलङ्गामा संक्रमितको संख्या 471 पुगेको छ। मध्य प्रदेशमा अहिलेसम्म संक्रमितको संख्या 411 पुगेको छ, तर यो राज्यमा मृत्यु हुने मानिसको संख्या भने 33 पुगिसकेको छ। अहिलेसम्म भारतमा 620 संक्रमित निको भएर घर फर्केका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 95,000 नाघेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अहिलेसम्म यो भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या 95,506 पुगेको हो। भाइरसबाट अहिलेसम्म इटालीमा सबैभन्दा धेरै 18,279 जनाको मृत्यु भएको छ। त्यस्तै सबैभन्दा धेरै मानिसको मृत्यु हुने मुलुकमा अमेरिका दोस्रो स्थानमा आइपुगेको छ। अमेरिकामा अहिलेसम्म 16,513 जनाको भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै स्पेनमा पनि मृत्यु हुनेको संख्या 15,447 पुगेको छ भने फ्रान्समा 12,228 जनाको मृत्यु भइसकेको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पनि 16 लाखको हाराहारीमा पुगेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार विश्वभर 15,96,000 भन्दा बढी मानिस यो भाइरसबाट संक्रमित भएका छन्। संक्रमितको संख्यामा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा यो भाइरसको कारण अहिलेसम्म 4,52,000 भन्दा धेरै संक्रमण फेला पारिसकेका छन्। त्यस्तै स्पेनमा संक्रमित संख्या 1,53,000 नाघेको छ भने इटालीमा यो संख्या 1,43,000 नाघेको छ। अहिलेसम्म विश्वभर 3,54,000 संक्रमित निको भइसकेका छन्। चीनमा सबैभन्दा धेरै संक्रमित निको भएका छन्। चीनमा अहिलेसम्म 77,000 भन्दा बढी संक्रमित निको भएका छन्। स्पेनमा 52,000 भन्दा धेरै संक्रमित निको भएका छन्। जर्मनीमा निको हुने संक्रमितको संख्या 52,000 नाघेको छ।